दानिएल 1 अध्याय। यहूदाका राजा यहोयाकीमका शासनकालको तेस्रो वर्षमा बेबिलोनको राजा नबूकदनेसर यरूशलेममा आएर त्यसलाई घेरे। अनि परमप्रभुले परमेश्वरको भवनका केही भाँडाकुँडाहरू सहित यहूदाका राजा यहोयाकीमलाई तिनको हातमा सुम्पिदिनुभयो। ती भाँडाकुँडाहरू तिनले बेबिलोनमा भएको आफ्ना देवताको मन्दिरमा लगे र देवताकै भण्डारमा राखे। तब राजाले प्रवासमा लगिएका इस्राएलीहरू मध्येबाट शाही खानदान र सभ्य खानदानका केही जवान मानिसहरू छान्नु भनी तिनका प्रमुख अधिकृत अस्पेनजलाई हुकुम गरे। ती जवान मानिसहरू कुनै शारीरिक खोट नभएका, सुन्दर, हर किसिमका शिक्षा सिक्ने क्षमता भएका, ज्ञानले परिपूर्ण भएका, छिटो सिक्न सक्ने र राजदरबारमा सेवा गर्नलाई योग्य हुनुपर्थ्यो। अस्पेनाजले उनीहरूलाई बेबिलोनीहरूका भाषा र साहित्य सिकाउनु पर्थ्यो। राजाले उनीहरूलाई दरबारमा खाने गरेका दैनिक खाना र दाखमद्य दिनु भनी अस्पेनजलाई हुकुम गरे। उनीहरूलाई 3 वर्षसम्म तालिम दिनु पर्थ्यो र त्यसपछि उनीहरू राजाको सेवामा प्रवेश गर्नु पर्थ्यो। यीमध्ये कोही यहूदाका कुलका थिए, दानिएल, हनन्या, मिसाएल र अजर्याह। प्रमुख अधिकृतले तिनीहरूलाई नयाँ नाउँ दिए। दानिएललाई बेलतशजर, हनन्यालाई शद्रक, मिसाएललाई मेशक र अजर्याहलाई अबेदनगो। तर दानिएलले राजकीय भोजन र दाखमद्य खाएर आफैलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफैलाई अशुद्ध नपार्नलाई प्रमुख अधिकृतसँग अनुमति मागे। अनि परमेश्वरले ती अधिकृतलाई दानिएलप्रति कृपा र सहानुभूति देखाउने तुल्याउनुभयो। तर अधिकृतले दानिएललाई भने, तिमीहरूले खाने र पिउने कुराहरूका सम्बन्धमा मलाई खटाउनु हुने मेरा स्वामी महाराजदेखि म डराउँछु। तिमीहरूका उमेरका अरू जवानहरूभन्दा तिमीहरू उहाँको सामु किन कमसल अवस्थामा देखिनु र तिमीहरूको कारणले गर्दा महाराजाले मेरो शिर उडाइदिनुहुनेछ। त्यसपछि दानिएल, हनन्या, मिसाएल र अजर्यामाथि खटाइएका सुरक्षाकर्मीलाई दानिएलले भने, कृपया तपाईँका दासहरूलाई 10 दिनसम्म जाँच्नुहोस्। हामीलाई खानका लागि सागपात र पिउनका लागि पानी मात्र दिनुहोस्। त्यसपछि शाही खाना खाने जवानहरूसँग हाम्रा चेहरा दाँच्नुहोस् र तपाईँले देख्नु भए अनुसार आफ्ना दासहरूसँग व्यवहार गर्नुहोस्। यसकारण उनले यो कुरो मन्जुर गरे र 10 दिनसम्म तिनीहरूको जाँच गरे। 10 दिनपछि राजकीय खाना खाएका ती अन्य जवानहरूभन्दा तिनीहरू स्वस्थ र पुष्ट देखिए। यसकारण ती सुरक्षाकर्मीले तिनीहरूका लागि तोकिएका मिठा मिठा खाना र दाखमद्य हटाएर तिनीहरूलाई सागपात दिए। यी 4 जवान मानिसहरूलाई परमेश्वरले सब किसिमका साहित्य र शिक्षाको ज्ञान र समझ दिनुभयो। अनि दानिएल सबै किसिमका दर्शन र सपनाको अर्थ खोल्न सक्ने भए। राजाले तिनीहरूलाई हाजिर गराउनु भनी तोकेको समय भएपछि ती प्रमुख अधिकृतले तिनीहरूलाई राजा नबूकदनेसर कहाँ ल्याए। राजाले तिनीहरूसँग कुरा गरे र उनले दानिएल, हनन्या, मिसाएल र अजर्याह बराबर कोही पनि भेटाएनन्। यसकारण तिनीहरू राजाको सेवामा नियुक्त भए। राजाले बुद्धि र समझको बारेमा तिनीहरूलाई जे जति प्रश्न सोधे, अधिराज्यभरका जादुगरी र मन्त्रतन्त्र गर्नेहरूभन्दा तिनीहरूलाई 10 गुणा असल भेटाए। अनि कोरेस राजाका शासनकालको पहिलो वर्षसम्म दानिएल त्यहाँ रहे। प्रभुले वचन पढाइमा आशिष दिउन्। हामी प्रार्थना गरौँ। प्रभु, धन्यवाद दिन्छौँ, यो धेरै लामो समय अगाडि यो घटेको घटनालाई आज हामी पढ्दैछौँ र यो घटना यो पुस्तकमा उल्लेख हुनु आफै पनि पवित्र आत्मा यो तपाईँको काम हो। त्यस कारणले आज हामी तपाईँसँग प्रार्थना गर्दछौँ, यो पाठबाट, खण्डबाट आज हामीलाई सिकाउनुहोस्। त्यसकारण पवित्र आत्मा तपाईँको मध्यस्थताको माग गर्दछौँ ख्रीष्ट येशूको नाममा, आमेन। क्याथोलिकहरूको एउटा संस्था रहेछ। त्यो संस्थाले गरिब र अनाथहरूलाई पालेको रहेछ। त्यहाँ काम गर्ने दुईजना ननहरू घर घरमा गएर चन्दा माग्दो रहेछन्। नन भन्नाले क्याथोलिकहरूको भिक्षुनीहरू।
चन्दा उठाउँदै जाँदा एकजना धनी मानिस कहाँ तिनीहरू पुगे। त्यो धनी मानिसले भिक्षुणीहरूलाई प्रस्ताव राख्यो, तिमीले मसँग बसेर एक गिलास रक्सी पियो भने म तिमीलाई 1000 फ्र्याङ्क चन्दा दिन्छु। फ्र्याङ्क चाहिँ फ्रान्स र स्विजरल्यान्डमा चलाइने हाम्रो नेपालको रुपियाँ जस्तै। भिक्षुणीलाई यो प्रस्ताव सुरुमा स्वीकार गर्न बडो गाह्रो भयो, तर 1000 फ्र्याङ्क सम्झेपछि चाहिँ उसले स्वीकार गर्यो। सम्झ्यो, यो एक गिलास रक्सी त हो नि, अनि हुन्छ भनेपछि त्यो धनी मानिस र भिक्षुणी दुईजना मध्येमा एकजना टेबलमा बस्दछन्। त्यो धनी मानिसको नोकरले रक्सी खयाउँछ गिलासमा, अनि भिक्षुणीले 1000 फ्र्याङ्क पाउने लोभमा रक्सी पिउँदछिन्। त्यसपछि तिनको मनमा अर्को पनि एउटा लोभ त्यहाँ जाग्यो, यो मान्छेले मलाई अझै एक गिलास थप रक्सी पिउँदाखेरि 1000 फ्र्याङ्क नै चन्दा बढाइदिन्छ भने म पिउन तयार छु भनेर प्रस्ताव राख्दछन्। भन्न खोजेको चाहिँ सम्झौता जब गरिन्छ संसारसँग, तब सम्झौताको लागि ढोकाहरू खोल्दै खोल्दै जाँदछ। गलत कुरालाई चाहिँ पछ्याउनको लागि नयाँ नयाँ ढोकाहरू खोलिँदै खोलिँदै जाँदछ। सम्झौता सुरुमा फाइदाजनक देखिन्छ, तर अन्तमा त्यसले चाहिँ गुमाउनु पर्ने परिस्थितिमा पुर्याउँछ। अनि सम्झौता नगर्दा सुरुमा हामी कति कुरो गुमाउँछौँ, तर अन्तिम परिणाम चाहिँ प्राप्तिमा नै हुँदछ। सम्झौता वास्तवमा कमजोरले गर्दछन्, जससँग आफ्नो धरातल हुँदैन, जससँग चाहिँ आफ्नो अस्तित्व हुँदैन, अथवा जो चाहिँ कमजोर छ त्यसले मात्रै सम्झौता गर्दछ। कतिपल्ट परमेश्वरका जनहरूले पनि आफूसँग भएको कुरालाई बिर्सेर सम्झौता गर्दछन्, अनि सम्झौताको परिणाम जो चाहिँ गुमाउनु पर्ने हुनसक्छ। सम्झौता गरेर हामी प्राप्त गर्ने प्रयास गर्दछौँ, प्राप्त गर्छौँ भन्ने खालको सोचबाट हामी सम्झौता गर्दछौँ, तर त्यसले हामीलाई अन्तमा गुमाउने नै बनाइदिन्छ। यो सम्झौता भन्दाखेरि चाहिँ तपाईँले बुझ्नुहोस्, संसारका चाल चलनसँग, संसारका त्यस्ता रीतिविधिहरू छन् जसले हामीलाई परमेश्वरदेखि टाढा बनाउँदछ, त्यस्तोसँग सम्झौता गर्ने परीक्षा हामी सबैको अगाडि छ। यहाँ दानियलको कुरा हामीले भर्खरै पढ्यौँ। दानियलसँगै चारजना थिए। चारजना मानिसको नाम तपाईँले सुनिहाल्नुभयो। दानियलको परिस्थितिलाई हेर्ने हो भने उनीसँग भएको परिस्थितिले उनलाई सम्झौता गर्ने परीक्षा ल्यायो, तर उनले सम्झौता गरेनन्, किनकि उनी परमेश्वरबाट बलिया भएका मानिस थिए र परिस्थितिलाई दानियलले आफ्नो अधीनमा राखे। जब सम्झौता गर्ने परिस्थिति आउँदछ ख्रिस्टियनहरूलाई, तब ख्रिस्टियनहरूले कतिपल्ट चाहिँ आफूलाई नै बिच्काउने वा अरूलाई बिच्काउने काम पनि गर्दछन्, विशेष गरी अरूलाई चोट पार्ने काम गर्दछन्। तर दानियलले परिस्थितिलाई काबुमा राखेका छन्। अनि अहिले यो घटना जुन हामीले पढ्यौँ, यहुदी जाति अर्थात् परमेश्वरले चुन्नुभएको जाति विदेशमा छन्, यी चाहिँ युद्धबन्दी हुन्। बेबिलोन नाम गरेको साम्राज्यले इसरायललाई कैद गरेर लगेको थियो। यरूशलेमदेखि लगभग 900 माइल टाढा सबै त्यहाँ भएका मानिसहरूलाई, केही गरिब र कङ्गालहरू बाहेक सबैलाई सोरसार पारेर बेबिलोनमा लगिएको थियो। बेबिलोन चाहिँ यरूशलेमदेखि लगभग 900 माइल टाढा पर्दथ्यो। त्यहाँ पुग्नको लागि खुट्टाले हिँडेर 8 देखि 10 हप्ता लागेको हुनुपर्दछ। बेबिलोनको कैद गर्ने तरिका चाहिँ मानिसलाई एक ठाउँबाट अर्को ठाउँमा लाने अथवा आफ्नो राजधानीमा लाने त्यो एउटा चलन थियो। युद्धबन्दी भएको कारणले इसरायलीहरूको निम्ति आफ्नो इच्छानुसार चल्ने कुनै त्यस्तो छुट थिएन। अनि परमेश्वरलाई पछ्याउने यी यहुदी जातिहरू बेबिलोनको चलनलाई पछ्याउन बाध्य भए, तर त्यहाँको चलनलाई सकेसम्म दानियलले बाधा दिने वा दच्काउने काम गरेनन्, किनकि त्यहाँ उनीहरू दासको अवस्थामा थिए, दासहरूले विद्रोह गर्न सक्दैनथे। र पनि हामीले दानियलमा एउटा यस्तो खालको चाहिँ चरित्र हेर्नुपर्ने हुन्छ। उनी आफैमा परमेश्वरको संस्कार राखिएको थियो। त्यस कारण गर्दाखेरि परमेश्वरको त्यो संस्कारलाई, रीतिविधिलाई, चालचलनलाई उनले त्यो ठाउँमा रोप्नु पर्ने थियो। त्यसै कारणले बडो बुद्धिमान भएर उनले त्यहाँ काम गर्दछन्। मौका पाए राजदरबारमा सेवा गर्नको लागि र उनले त्यो मौकालाई छोड्न चाहेनन्। तापनि हामीले ख्याल गर्नुपर्ने कुरो, उनले परमेश्वरको वचनलाई तोडेनन्, आज्ञालाई तोडेनन्, बरु आफूसँग जे थियो त्यो कुरो त्यहाँ उनले रोप्ने प्रयास गरे। अब तपाईँ र मैले बुझ्नुपर्ने बडो महत्त्वपूर्ण कुरो, तपाईँ जहाँ हुनुहुन्छ, जो हुनुहुन्छ, तपाईँ आफैमा पनि संस्कारको बिउ छ। त्यसमाथि पनि हामीले ख्रीष्ट येशूलाई विश्वास गरेको कारणले हामी सबैसँग संस्कारहरू छन्। त्यो संस्कार चाहिँ हो हाम्रो आफ्नो यहाँको परिवेशसँग, परिवेशकै उन्नति हो अथवा परिवेशकै एउटा परिणाम हो, तर पनि हामी जहिले पनि संस्कारलाई परिवर्तन गर्दै लाँदछौँ। समाजशास्त्रले भन्दछ, अर्थात् समाजको विषयमा अध्ययन गर्ने जुन एउटा शास्त्र छ अथवा त्यो एउटा अध्ययन गर्ने एउटा विधा छ, त्यो विधाले भन्दछ हाम्रो संस्कार, हाम्रो संस्कृति यो चाहिँ परिवर्तनशील छ। यो आज भएको संस्कार भोलि चाहिँ नरहन सक्छ अथवा त्यो चाहिँ परिमार्जन भएर अगाडि जान सक्छ वा त्यो पुरै मेटिन पनि सक्दछ। त्यसमा पनि जुन संस्कारको चाहिँ बढी हाबी हुन्छ, जुन संस्कार शक्तिशाली हुन्छ, त्यसले कमजोर संस्कारलाई चाहिँ दबाएर लाँदछ अथवा त्यसलाई चाहिँ पुरै नाम निशाना मेटाउने काम पनि गर्न सक्छ। यहाँ दानियलको कुरा गर्नुहुन्छ भने दानियलमा चाहिँ परमेश्वरको संस्कार रोपिएको थियो। जब तपाईँ बाइबल पढ्नुहुन्छ, फेरि पनि मैले धेरैपल्ट प्रसङ्ग उठाउने गर्छु, परमेश्वरले अब्राहम मार्फत आशिष दिनुभएको थियो कि उनीद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउँदछन्। अनि त्यो आशिषको जुन बिउ लिएर दानियल बेबिलोनमा लगिएको थियो, उनलाई चाहिँ लगियो, उनी आफै गएका होइनन्। भन्न खोजेको चाहिँ परमेश्वरको संस्कार दानियलसँग थियो। त्यस कारण गर्दाखेरि उनी जहाँ जहाँ जाँदथे त्यहाँ त्यहाँ उनले परमेश्वरको त्यो असल संस्कार फैलाउँदथे। त उनको बाध्यात्मक अवस्थामा उनले परमेश्वरको वचनसँग सम्झौता गरेनन्। बडो राम्रो मौका पाएका छन् राजदरबारमा सेवा गर्नको लागि। त्यो भनेको चाहिँ राजाको कर्मचारी बन्नु। यसमा पनि अझ बडो राम्रो कुरा त के पनि थियो भन्नुहुन्छ भने प्रवासी युद्धबन्दीलाई त्यो स्थानीय त्यो ठाउँको चाहिँ राजाको सेवक छानिएको छ। यो बिरलै मात्रामा पाइने मौका थियो। दानियलले र उनका बाँकी तीनजना साथीहरूले त्यो मौका पाए। आज हामीले यो लामो खण्डबाट बुझ्नुपर्ने एउटै मात्र कुरा छ कि हामीले आफ्नो फाइदाको लागि सम्झौता गर्नु हुँदैन। पहिलो कुरो, हाम्रा बाध्यात्मक परिस्थितिहरू छन्। त्यो बाध्यात्मक परिस्थितिले हामीलाई धेरैपल्ट सम्झौता गर्नुपर्ने बनाउन सक्छ। तपाईँमा भएको विश्वासलाई तपाईँले दाउमा राख्नुपर्ने त्यो तपाईँलाई मनमा लाग्न सक्छ। तर पनि तपाईँले पहिलो कुरो बुझ्नुपर्दछ, हाम्रा सबै बाध्यात्मक परिवेशमा पनि परमेश्वरको योजना लुकेको हुन्छ। 1 देखि 7 पदलाई हामीले सँगै राखेर हेर्नुपर्ने हुन्छ। यहाँ हामी के पढ्दछौँ? 1:1 पदमा यहूदाका राजा यहोयाकीमका शासनकालको तेस्रो वर्षमा बेबिलोनको राजा नबूकदनेस्सर आफै आएर यरूशलेमलाई घेरे। एक हिसाबले हेर्दाखेरि राजा नबूकदनेस्सर शक्तिशाली भएको कारणले यहूदा भनिने इसरायलको एउटा दक्षिणी भागलाई कब्जा गर्नु स्वाभाविकै हो। त्यो जमानामा भन्नुहुन्छ भने बेबिलोन अति नै शक्तिशाली साम्राज्य थियो। शक्तिशाली भएकै कारणले सानो देशलाई कब्जा गर्नु अनौठो थिएन। तर तपाईँले दुई पदलाई ध्यान दिनुहोस्। बेबिलोन शक्तिशाली भएकै कारणले यहूदालाई कब्जा गरेको होइन रहेछ। दुई पदमा हामी यसरी पढ्दछौँ, परमप्रभुले परमेश्वरको भवनका केही भाँडाकुँडाहरू र यहूदाका राजा यहोयाकीमलाई तिनको हातमा सुम्पिदिनु भयो। परमेश्वरले अदृश्य ढङ्गले काम गर्दै हुनु हुँदो रहेछ। किन चाहिँ यिनीहरूलाई परमेश्वरले बेबिलोनको हातमा सुम्पिदिनु भयो भन्ने कुरो म तपाईँलाई एकछिनपछि बताउँछु। त अहिले चाहिँ यति मात्र बुझिराखौँ, बेबिलोन भनिने जो साम्राज्य चाहिँ शक्तिशाली भएको कारणले होइन रहेछ, बरु परमेश्वर आफैले नै यहुदी जातिहरूलाई तिनीहरूको हातमा सुम्पिदिनु भएको रहेछ। एउटा लाजको कुरा पनि देखिन्छ यहाँनिर, मन्दिरमा भएका सबै भाँडाकुँडाहरू बेबिलोनीहरूले उठाएर लगेछ र आफ्नो देवताको मन्दिरमा लगे अनि देवताकै भण्डारमा राखे भनेर लेखेको छ। कुरो स्पष्ट छ कि बेबिलोन बलियो भएर होइन, परमेश्वरले नै त्यहाँ हमला गर्ने अनुमति दिनुभयो। तपाईँलाई लाग्न सक्छ के परमेश्वर क्रूर हुनुहुन्छ, परमेश्वर दुष्ट हुनुहुन्छ? त्यसो होइन। वचनमा हामी पढ्दछौँ, उहाँका जनहरूको अनाज्ञाकारिताको कारणले मन्दिर लुटियो, त्यसमा आगो लगाइयो र मन्दिर चाहिँ आराधना गर्नको लागि उपयोग हुनुपर्ने हो। त्यहाँ आराधना हुँदैन भने त्यो मन्दिरको कुनै औचित्य रहँदैन। वास्तवमा यहुदियामा भएको मन्दिर जहाँ चाहिँ परमेश्वरको आराधना हुनुपर्थ्यो, आराधना भएन। त्यस कारणले गर्दाखेरि त्यसको औचित्य नै रहेन, त्यसलाई सजाएर राख्नुपर्ने कुनै अर्थ पनि थिएन। मन्दिरमा साँचो आराधना गरेको कारणले अथवा मन्दिरमा पश्चाताप गरेर चाहिँ बलिदान चढाएको कारणले गर्दाखेरि परमेश्वरसँग मानिसको सम्बन्ध गाँसिन्थ्यो। पश्चातापको कुरा पनि देशमा भएको थिएन। यहाँसम्म कि राजा आफै पनि अत्याचारमा लागेको देखिन्छ। त्यस कारणले गर्दाखेरि देश डुबेको हो। परमेश्वरले धेरै पहिले नै चेतावनी दिनुभएको थियो, तिमीहरूले मेरा आज्ञाहरू पालना गरेनौ भने छिमेकी देशका मानिसहरूलाई म उठाएर तिनीहरूको बन्दी बनाउनेछु। त्यो परमेश्वरले पहिले नै सूचना दिइसक्नु भएको थियो। स्पष्टसँग सबैको सामु उहाँले सुनाइसक्नु भएको थियो, तर तिनीहरूले उहाँको आज्ञा पालना गरेनन्। सुन्नुहोस् त, हामी यस्तो खालको विवरण पढ्दछौँ दोस्रो राजा 24 अध्यायको 2-4 परमप्रभुले तिनको विरुद्धमा बेबिलोनी, अरामी, मोआबी र अम्मोनीहरूका लुटपिट गर्ने दलहरू पठाउनुभयो। परमेश्वरले नै पठाउनुभयो। अब सुन्नुहोस् है, किन चाहिँ पठाउनु भयो त? आफ्ना जनहरू छिमेकी देशका शत्रु आएर कब्जा गरेको उहाँ निश्चय नै देख्न चाहनुहुन्न थियो। परमप्रभुले आफ्ना दास अगमवक्ताहरूद्वारा अगमबानी गरे अनुसार यहूदालाई नाश गर्न उनीहरूलाई पठाउनुभयो। मनस्से नामको राजा,